पुलिस चिटिक्क परेको होइन। यस्तै पुलिस सबै नेपालभर हुने हो भने अथवा विश्वभर हुने हो भने केटीहरू त बाटो बाटोमा ढल्थ्यो होला कि। रामायणमा पल शाहका दुश्मनहरूले त्यो दारी जुङ्गाको होइन अनेकौँ ट्रोल बनाए। अब योपालि होइन यो पुलिसमा सुहाएन भनेर ट्रोल बनाउनु पनि बेर छैन है। फेरि अस्तिसम्म पलको कपाल लामै थियो, म त हिजो अकस्मात त्यो यो पुरानो हो कि नयाँ भनेर हेरेँ पनि क्या।
हो, काटेको थियो अहिले। हो।
अब पल शाहलाई गाह्रो छ नि त, दुईवटा फिल्म फ्लप भइसक्यो होइन।
हो।
अब मोहर पनि फ्लप भयो भने ह्याट्रिक हुन्छ। अनि त्यही भएर म पल शाहको फ्यानहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने होइन, सामाजिक सञ्जालमा त खोकेर हुँदैन क्या, हलमा गएर टिकट काटेर हेर्नु पऱ्यो क्या। मायावीका मान्छेहरूले ए बवाल छ किन चलेन भन्छ होइन, तर म एउटा दर्शकको रूपमा भन्नुपर्दा मायावी फिल्म राम्रो त थिएन नि त।
कस्तो लाग्यो दाइ त्यो लुक चाहिँ पल शाहको इन्सपेक्टर?
एकदम ह्यान्डसम पुलिस जस्तो लाग्यो, मैले टिकटकमा देखाएको थिएँ होइन, चिटिक्क परेको होइन। फेरि अस्तिसम्म पलको कपाल लामै थियो, म त हिजो अकस्मात त्यो यो पुरानो हो कि नयाँ भनेर हेरेँ पनि क्या, पछि मोहर भन्ने फिल्मको रहेछ होइन।
हो, काटेको थियो अहिले। हो।
एकदम ह्यान्डसम पुलिस चिटिक्क परेको होइन। यस्तै पुलिस सबै नेपालभर हुने हो भने अथवा विश्वभर हुने हो भने केटीहरू त बाटो बाटोमा ढल्थ्यो होला कि कति राम्रो पुलिस भनेर। किन पुलिसहरू त बाटो बाटोमा खटिनु पऱ्यो होइन। पल शाह ह्यान्डसम पुलिस गएर कोही ज्यानमारा भन्दा पनि ज्यानमारीहरू केटीहरूले ज्यान मारेको छ भने लखर्दै जाँदा लिएर लखर्दै जाँदा होइन चट्ट फर्किँदाखेरि पल शाह जस्तो पुलिस ओके भनेर सरेन्डर गर्न पनि बेर लाउँदैन कि। राम्रो लाग्यो मलाई। तर एउटा गाह्रो छ अब मोहरलाई, किनभने रामायणमा पल शाहका दुश्मनहरूले त्यो दारी जुङ्गाको होइन अनेकौँ ट्रोल बनाए।
किन दाइ?
अब योपालि होइन यो पुलिसमा सुहाएन भनेर ट्रोल बनाउनु पनि बेर छैन है। यो चिज चाहिँ पहिले मोहर टिमहरू अलिकति सावधान भएर बस्नु होला।
किन सुहाएन दाइ? भर्खर तपाईँले प्रशंसा गर्नुभयो यत्रो, फेरि दामी देखियो, ह्यान्डसम देखियो भनेर।
दुश्मनहरू छ नि त, जस्तै रामायण फिल्म मायावी भन्ने फिल्ममा होइन पल शाहको दुश्मनहरू यति लागेको थियो होइन, मलाई थाहा छ क्या। पल शाहको फिल्म फ्लप बनाउन पुरा चलखेल हुन्छ क्या। जसरी मेरो पहिला बद्रीबहादुर केही महिना अगाडि फ्लप बनाउनलाई कैयौँ डफ्फा डफ्फा समूह समूहमा लागेको थिएँ, एउटा सिँगै पार्टी पनि लागेको थियो, साला गफाडी पार्टी। अहिले एकदम ठिक्क परिरहेको छ। तिमीहरूलाई त मरिजा हरियो मासु भनेर मनमा नै कति सरापे थिएँ होइन। अहिले जे फेरि एउटा सोझो मान्छेले दिएको सराप लाग्छ क्या, तिनीहरूलाई त म खुचिङ खुचिङ भन्छु, नाम लिन्न त्यो गफाडी पार्टी के पुरा सामाजिक सञ्जाल नै लगाएको थिएँ। जस्तै अहिले राजावादी आन्दोलन अस्ति एकदम भयङ्कर ठुलो भयो नि, त्यसपछि पारस शाहको पहिला पहिलाको भिडियोहरू भाइरल बनाइरहेछ नि, सेम त्यही कथा हो बद्रीबहादुरमा पनि, पल शाहको रामायणमा पनि, अस्ति मायावीमा पनि।
हो। त्यहाँबाट के होला मोहरको अहिलेसम्म तपाईँ सुटिङ भइरहेको छ होइन? अब पहिला त त्यही अहिले भनिहाल्नुभयो कपाल पालेका थिए, अहिले अब पुलिस बनेका छन्, फेरि नीति शाह छन् पल शाहको जोडीमा नीति शाह।
नीति शाहले फाइनल्ली एउटा हिरोसँग खेल्न पाउनुभयो
हो।
होइन।
हो, के होला पल र नीतिको जोडी चाहिँ कस्तो देख्छ त्यहाँ अलि देखिएको छ?
फेरि अरू रिसाउला नि, भने मतलब के हो भने नीति शाहको पहिला कहिले अनमोल केसीसँग डेब्यू, कहिले पल शाहसँग डेब्यू, एकचोटि प्रदीप खड्कासँग डेब्यू भन्ने हल्ला हल्ला चल्यो चल्यो, कहिले धीरज मगरसँग डेब्यू भनेर हल्ला चल्यो चल्यो, लास्टमा उहाँको हिरो बन्नुभयो जितु नेपाल, रियर राई, अनि पछिको
रियर राई। त्यही दुइटा हो रिलिज भएकै।
अनि राजेश हमाल दाई।
अब राजेश नरसिंहमा।
अलिक त्यही त भने मतलब अलिक उमेर ग्याप भएको मान्छेहरू परिरहेको थियो नि त, अहिले उहाँकै उमेरको ठ्याक्क अहिले चाहिँ जोडी मिलेछ अहिले।
दाइ कस्तो कस्तो सौला?
खुसी लाग्यो मलाई, किन मलाई नीति शाह यति राम्ररी लाग्छ है, खै किन कुनै होइन। मिस नेपालहरू कोही कोही असाध्यै मनपर्छ मलाई होइन, त्यो मिस नेपालहरू मध्येमा हाम्रो नीति शाह नै पर्नुहुन्छ। कुनै कुनै मिस नेपाल त फेरि होइन कसरी भयो मिस नेपाल जस्तो लाग्छ कि,
दाइ कस्तो होला पल र अब नीति शाहको जोडी होइन?
राम्रो भइदिए हुन्थ्यो। किनभने अब पल शाहलाई गाह्रो छ नि त, दुईवटा फिल्म फ्लप भइसक्यो होइन, अब मोहर पनि फ्लप भयो भने ह्याट्रिक हुन्छ, अनि अलिक गाह्रो छ कि।
हो।
अनि त्यही भएर म पल शाहको फ्यानहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने होइन, सामाजिक सञ्जालमा त खोकेर हुँदैन क्या, हलमा गएर टिकट काटेर हेर्नु पऱ्यो क्या।
दाइ भनौँ न अब के भन्छ, पलको नाम चाहिँ शिवल, उसको नाम सिन्दुरी भनेर यो दुईवटा फोटो पनि हालेको थियो नीति शाहले। यो जोडी कस्तो लाग्यो यो फोटो हेरौँ न।
राम्रो छ। नेपाल नाम चाहिँ त्यो मलाई अलिक गाह्रो भयो क्या। म चाहिँ के भन्छु भने नेपाली फिल्मका निर्माता, निर्देशक, राइटरहरूलाई होइन युनिक नाम राख्ने चक्करमा त्यो दर्शकलाई नाम कण्ठ गर्नै त्यो फिल्म पुरा लाग्यो भने के गर्ने यार। शिवालीले के नाम राख्दियो, अलिक राम्रो राख्ने नि यार। त्यो मैले किन भने भने होइन, मेरो छोरी र छोरोको नाम कसैले भन्नै सक्दैन कि।
होला केही होला कसो।
जानुई भने कोहीले जानकी भन्छ, कोही जानुई गर्छ। ब्रबिमको नाम कहीँ लेखाउनु पऱ्यो भने होइन, नाम के भने ब्रबिम बस्नेत भने रबिन बस्नेत भनेर लेखिदिरहेको हुन्छ, नवीन बस्नेत लेखिदिरहेको हुन्छ होइन। ब्रबिम भन्छौँ हामी होइन, नवीन गर्छ होइन क्या, ब्रबिम ए नवीन गर्छ। अब
त किन तपाईँले अब तपाईँ भन्छ
म यो जस्तै होइन, जस्तै ब्रह्मा विष्णु महेश्वरको छोटकरीमा राख्दा कि मेरो छोरोको नाम ब्रह्माको ब्र, विष्णुको बी, महेश्वरको म, ब्र भीम। यो भनेपछि ए ब्र भीम भनेर त्यसरी लेख्छन् क्या, यति गाह्रो छ। तेरोमा अहिले त शिवल के अरे शिवली सिन्दुरी सिन्दुरी अरे नामै सुन्तली मनमाया त्यो राख्दै हुन्छ कि नाम मेरो एउटा सुझाव है यो चाहिँ।
सिन्दुरी। सिन्दुरी।
मैले त्यो हेरेको थिएँ, त्यो के अरे पल शाहकै टिकटकमा हो कि फेसबुकमा मैले हेरिरहेको थिएँ होइन। तर त्यो फिल्ममा मलाई आशा छ, किनभने ओम प्रतीकले बनाउनु लाग्छ मलाई त्यो फिल्म होइन। पुरानो मान्छे हुनुहुन्छ उहाँ होइन, मैले धेरै अगाडि थिएँ चिनेको दाइ हो होइन। अब पल शाहको फ्यानहरूलाई अनुरोध गर्छु त्यो फिल्मको बारेमा चाहिँ हेर्नु पऱ्यो, हलमा गएर हेर्नु पऱ्यो। म्युजिक भिडियो पाइरहेछ, महोत्सव पाइरहेछ भनेर मख परेर नबस्नु होला क्या। फिल्मबाट आउट भइसक्यो उहाँ के अरे महोत्सव गीतको बारेमा उहाँको फ्यानहरू लेखेर बसिरहनुहुन्छ यार। हिरो भनेर त हलमै चल्ने हो नि त होइन।
त के होला अब यो मोहर?
अब म दिनमा मेरो 50वटा इन्टरभ्यू आउँछ, म सुपरस्टार भन्नु त म आफूलाई, म त कलाकार हो नि, मेरो त हलमा आउनु पऱ्यो नि। म त अहिले डुकुलन्टु मान्छे हुँ, के भन्छ बेरोजगारी, त्यही भएर तिमीहरूले मलाई भेटिरहेको छौ यहाँ होइन। अरूको फिल्मको प्रचार गर्दै बस्नु परिरहेछ, चैत्र 29 गते पिताम्बर भन्दै हिँड्नु परिरहेछ। त्यो मनदेखि भने है मैले फेरि, किनभने कृषा चौलागाई एकदमै एकदमै साहसी महिला हुनुहुन्छ, लेडी टाइगर होइन। त्यो कारणले गर्दाखेरि चैत्र 29 गते पिताम्बर हेर्नु भनेको चाहिँ मैले त्यो भएर हो होइन। फेरि त्यो फिल्म हेर्दाखेरि कुनै पनि दर्शकको टिकटको पैसा खेर जाँदैन क्या, त्यो कलाकारहरू अनुहार हेरेर पनि पुग्छ क्या सब, त्यति आधा फिल्म इन्डस्ट्री छ, त्यही माथि होइन फिल्ममा के दम छ क्या त्यो फिल्ममा।
ओके हस्,
अनि अब त्यही हो मोहरको बारेमा चाहिँ होइन, पल शाहलाई चाहिँ अब म के भन्छु भने होइन, एउटा मेरो एकदम फेभरेट हिरो, मेरो फेभरेट भाइ पनि भएको भएर होइन, पल शाहले चाहिँ फिल्म छान्ने बेलामा एकदम ध्यान दिनुपर्छ।
अर्को तिजमा आउने कुरा छ नि।
आफूलाई मनपर्ने फिल्म खेल्ने होइन क्या, दर्शकलाई मनपर्ने फिल्म खेल्नु पऱ्यो क्या होइन। मलाई त जस्तै मैले फिल्म खेलेँ भने मलाई मनपर्ने विषय मैले छान्नु हुँदैन क्या, दर्शकले के मन परिरहेछ त्यो हेर्ने हो क्या। र त्यो पनि एउटा सिचुएसन हुन्छ पल, कुन कुन टाइममा कुन चलिरहेछ हुन त त्यो हेर्ने त निर्माता निर्देशकले हो, तर कलाकारले नै अलिकति ध्यान दिनुपर्छ क्या। किनभने अहिलेको हामीले आशा गरेका हिरोहरू मध्येमा होइन अनमोल, प्रदीप, पल नै त हुन्, यता दया, सौगात, विपिन पनि छन्। उनीहरूले ठोक बजाएर फिल्म खेलिरहेको हुन्छ क्या दयाहरूले, अनमोल केसीले पनि ठोकेर बजाएर फिल्म खेलिरहेको हुन्छ क्या। अनि पलले पनि स्टोरी छान्दा चाहिँ के दर्शकले के मन पराउँछ भने सोच्नु पऱ्यो। जस्तै अस्ति मायावीको कुरा आयो नि त होइन, मायावीको मिगेन्द्र र हामी हेर्न गयो होइन, हामी 7जना गएको थियौँ, अर्को पाण्डेन गएको थियो होइन। पाण्डेन त पहिला नै हेरेको थियो, तर मैले जबरजस्ती गरेर मैले पाण्डेनलाई पनि लिएर गएको थिएँ होइन।
हो।
अनि हेऱ्यौँ, हेरेपछि होइन अब उनीहरू मायावीका मान्छेहरूले ए बवाल छ किन चलेन भन्छ होइन, तर म एउटा दर्शकको रूपमा भन्नुपर्दा मायावी फिल्म राम्रो त थिएन नि त, मलाई त मन परेन, म दर्शक हुँ।
हो।
पल शाह नै भनेर दर्शक त भने नि यत्रो महँगीमा फिल्म हेर्न जाँदैन के, त्यही भएर पल शाहले खतरै फिल्म हेर्नुपर्छ, त्यो फिल्म मोहर नै होस्।
हो। ओके हस् त।
त्यही हो। अब कहाँबाट सुरु भयो कहाँ अन्त्य भयो है, विराज भट्ट, समीर भट्टबाट सुरु भएको यहाँ पल शाहसम्म आइपुग्यो होइन। त्यही हो। अब अन्तिममा यही भन्न चाहन्छु, चैत्र 29 गते पिताम्बर हेर्नु होला। धन्यवाद, नमस्ते।
हस्।